पानी पास आउट यसरी गरिएको छ। यो पिलर अस्ति बनिँदै थियो, अहिले चाहिँ गाडेर पुरै तयारी यहाँनिर हेर्न सक्नुहुनेछ। यस्तो सुन्दर पार्क बनाएको छ, पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ घुमघाम गर्नलाई। यो ठाउँ श्रम संस्कृति पार्क हेर्न सक्नुहुनेछ, जेष्ठ नागरिक पार्क है त। ल, सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिन यस क्षेत्रको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहँदा केही समय आफै अलिकति असन्चो भनौँ न भएको कारणले चाहिँ अहिले यो ठाउँको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्न सकिरहेको छुइनँ। र यो माथि welcome trust देखिरहनु भएको छ। Welcome trust ठ्याक्कै अगाडिपट्टि वाउ जस्ट वाललाई पुर्याउनु भएको छ, लगभग आधी सिद्धिसकेको अवस्था छ। यो चाहिँ माथि पसल र यता 25 फुट लम्बाइ राखेर यसरी वाल उठाइँदैछ। र विशेष भन्नुपर्दा यसको चाहिँ अहिले अब पछाडिपट्टि प्लेटहरू सफा गर्ने ठाउँ राखिएको छ र अगाडि चाहिँ अब खानालाई मात्रै छ ठाउँ। र यता अगाडि देखिरहनु भएको छ यो ठाउँ अस्ति को श्रमदानबाट क्लियर गरेपछि यहाँनिर पनि अब बृहत पार्क बनिँदैछ भनौँ न, ठुलो पार्क यताबाट बढेर यो तल्लो साइड पनि यत्रो ठुलो स्पेस रहेको तपाईँहरूलाई जानकारी गराए। र यता यसरी काम हुँदैछ। यो माथिल्लोपट्टि हटहरू बनिने क्रम छ, एउटा दुईटा, आमामा कति थपिसकेछ, म नआएको निकै भएछ है त। ल यस्तो छ यो जेष्ठ नागरिक पार्कमा यसरी यो ठुल्ठुलो गमलाहरू देखिरहनु भएको छ। यहाँ चाहिँ बगनबेलीहरू लगाइसक्नु भएको छ, फुलेको, आहा फुली पनि सक्यो भन्नुपर्छ। र यता हटहरू निकै बनेछ, म नआएको 2-3 दिन भयो होला। यहाँ एउटा बनिया छ, यहाँ एउटा बनिया छ, त्यहाँ एउटा चारवटा बनिसकेछ। बाफ्रे, how fast यार, यसरी काम हुँदैछ है प्रत्येक दिन जसो। श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा यहाँ 22वटा गमला रहने कुरो जानकारी दिनुभएको छ। एकदमै तीव्र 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 गतिमा काम हुँदैछ। यता बेन्चहरू आइसकेको छ, बेन्च निर्माण, यता हटहरू 2 4 6 8 सूर्य, यहाँ चाहिँ 8 सूर्य नै भएछ, लगभग 8 सूर्यहरू नै छ कि क्या हो सबै। आहा, ल एकदमै तीव्र गतिमा काम गरिरहनु भएको छ हाम्रो मित्रहरू। यो चाहिँ साह्रै मजाको पार्क बनिँदैछ, पक्कै पनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। ल ल ल यसरी काम हुँदैछ। यहाँ एउटा मजाको रेस्ट रुम भनौँ न, आराम गर्ने। आज दिनैभरि श्रमदान चलिरहेको थियो यहाँनिर भने अहिले चाहिँ निर्माण टोलीहरू हुनुहुन्छ। निर्माण टोलीहरू काम धमाधम गर्दै हुनुहुन्छ। यता माथिल्लोपट्टि मौलिक घर जुन यति सुन्दर बनिएको छ, छाना धुरीमा सिलामसकमा है च्याब्रुङ मकै झुन्डाइएको छ। मौलिक घर पहाडमा हामी यस्तो घरहरू देख्न सक्थ्यौँ भने अहिले चाहिँ प्रत्यक्ष हामी धरानमै पनि यो खालको घरहरू देखिरहेछौँ। यो श्रम पार्कमा, फेरि अरू ठाउँ होइन है, धरानको श्रम पार्कमा मौलिक घर बनिएको छ। र यता तल्लोपट्टि चाहिँ रेलिङ बाटो घुमिसकेको छ लगभग। यता साह्रै रमाइलो साह्रै राम्रो यो पार्क बनिएको छ। यसलाई चाहिँ डोजर अथवा यसलाई नसमाएर जस्तो यसको पहिला अवस्था जुन सुरुमा थियो त्यसलाई नै होइन चाहिँ डिजाइन गरेर कतै पनि यसलाई बिगारिएको छैन। सो होइन त्यस्तै तरिकाले चाहिँ यसलाई पार्क निर्माण गरिँदैछ। यता चाहिँ विशेष यो चौतारीहरू बनाइएको छ। यता पोखरी, यो बेन्चहरू देख्न सक्नुहुनेछ। बेन्च पनि कलर एकदम कलर शान्त है, कस्तो हेर्दै आनन्दको यो कलरहरू यस्तो छ। वारपार यो तल्लो साइड लगभग सिद्धिसकेको छ। ल यता यस्तो छ, सुन्दर, साह्रै राम्रो। ल
यो कन्सेप्ट मन पऱ्यो मलाई।
राम्रो छ।
पानी आउने होला है पछि त्यहाँभित्रबाट, त्यही पानी त्यहाँ हाल्ने होइन।
हो त, झरना,
अनि यहाँ पोखरी, त्यता माछा हाल्ने,
पोखरी, माछा माथिबाट रेलिङबाट माछा हेर्ने हो, चिरी च्याट्ट पारेर।
कस्तो राम्रो कन्सेप्ट यो कन्सेप्ट मन पऱ्यो छ हो यार कन्सेप्ट।
ल यता चाहिँ जस यो एन्ड हो, यहाँदेखि अब यो माथि घुमेर बाटो वरिपरि जानेछ। र यहाँ चाहिँ के भएछ भन्ने कुरो तपाईँहरूलाई जानकारी दिनेछु। यता चाहिँ पानी पास आउट होला, यस्तो छ। ल ल पानी पास आउट यसरी गरिएको छ। यो पिलर अस्ति बनिँदै थियो, अहिले चाहिँ गाडेर पुरै तयारी यहाँनिर हेर्न सक्नुहुनेछ। यस्तो सुन्दर पार्क बनाएको छ, पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ घुमघाम गर्नलाई। यो ठाउँ श्रम संस्कृति पार्क हेर्न सक्नुहुनेछ, जेष्ठ नागरिक पार्क है त।
पिलरहरू इन्टरलक छिटो पनि बनाउँछ होला हौ। कन्सेप्ट चाहिँ
ल यो पुरै तपाईँहरूलाई आज एक राउन्ड लगाउँदैछु। यो जेष्ठ नागरिक पार्क बनिँदैछ। यो जुन म हिँडिरहेको छु, यो देखाइरहेको छु, यता यता चाहिँ बाटो नै रहनेछ। साह्रै राम्रो बनिएको छ। वेदर आज भन्नुपर्दा एकदमै सफा थियो, घाम लाग्यो, आनन्दको थियो। र यतापट्टि केरा, विशेष गरी यो एरियामा चाहिँ केराहरू खेती गरिएको थियो। यस्तो छ। यहाँ पनि पाक्न आँटेछ एउटा। र यहाँनिर चाहिँ
जहाँ चाहिँ मेरो साथीहरू
पहाडी धारा यहाँनिर निर्माण हुनेछ, ठ्याक्कै हेर्न सक्नुहुनेछ।
हामीले आमा बुबा बाजे बाख्रा भन्ने निर्मित छ, जो चाहिँ अहिले अव्यवस्थाको कारणले गर्दा छोरा बुहारी बाबा आफ्नो कामतिर व्यस्त भएको।
यस्तो छ,
त्यसले गर्दाखेरि आमाहरू बाजेहरू मात्रै घरमा एक्लै दुक्लो हुँदाखेरि उहाँहरूलाई पनि बोर हुने, कहिले मानसिक तनाव हुने त्यो स्थिति सिर्जना नहोस्
जस्ट वाउ बनिएको छ है त।
एउटा यो
यता यसरी गार्डनहरू लाउनु भएको छ, यो कलरहरू गरिसक्नु भएको छ, चिटिक्कको देखिएको छ। यो चाहिँ ब्रिजको लागि फर्मा एकदमै तयारी अवस्थामा देख्न सक्नुहुनेछ यहाँ। र यो मौलिक घर साह्रै रुचाइएको यो घर हो। पारीबाट आउँदा आउँदै देखिन्छ यो घर चाहिँ फेरि यस्तो राम्रो। विशेष डोनरज्यूहरूलाई धन्यवाद दिनुपर्छ, उहाँहरूको सहयोगले यो जेष्ठ नागरिक पार्कमा यति सुन्दर संरचनाहरू बनिएको छ। र अझै बनिने क्रममा के के बनिनेछ सबै जानकारी our Dharan online media मार्फत तपाईँहरू हेर्न पाउनुहुनेछ। र जति सक्दो यहाँको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु। नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि प्रेस गर्नुहोला।
मित्र बनिसकेछ त, कति छिटो हो? चारवटा नि, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा। बाफ्रे,
अब दुईवटा भोलि,
अझै दुईवटा छ।
एउटा माथि एउटा
ए ए खतरा हाम्रो पार्टीहरू झन्डै लडियो कि क्या हो साथी हो। विभिन्न संरचनाहरू बनिने क्रममा छ यो ठाउँ। श्रम संस्कृति पार्क, विशेष गरी जेष्ठ नागरिक पार्क एरियामा यसरी काम धमाधम गर्दै हुनुहुन्छ। एकदमै एकदमै तीव्र गतिमा यो ठाउँमा काम भइरहेको छ। दुई दिन एक दिन यो ठाउँमा आएन भने यसको स्वरूप फाल्टै चेन्ज भइसकेको हुन्छ, फाल्टै भइसकेको हुन्छ। अब यो वाल हेर्नु सक्नुहुनेछ, निकै धेरै लगाइसक्नु भएको छ। वालहरू पनि गजबले उठाउनु भएको छ। काम धमाधम गर्दै हुनुहुन्छ। यो बिचमा माछा पोखरी हुने छ। यो जति पनि संरचनाहरू देखिरहनु भएको छ, यो प्रत्येक दाताज्यूहरूले सहयोग गरेर बनेको यो संरचना हो। यो फाल्टै दाताको हो, यो तल्लोपट्टि फाल्टै दाता, तल देखिएको संरचनाहरू फाल्टै दाता। जस स्टेप स्टेप यसरी छ, आफ्नो आफ्नो नाम हुन्छ यो शिलालेखमा। जस्तै तल बनिरहेछ, यो बेन्चहरू बनिरहेछ। यो बेन्चहरूमा सबै आफ्नो आफ्नै नाम अनुसार यहाँनिर संरचनाहरू बनिरहनु भएको छ, बनिराख्नु भएको छ भनौँ न विशेष गरी। र यो जेष्ठ नागरिक पार्क हेर्दा हेर्दै यस्तो बनमारा घारीलाई यति सुन्दर बनाउने जति पनि निर्माण टोलीहरू हुनुहुन्छ, साथमा दिदीबहिनी समूहहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले गर्दा यति राम्रो एउटा पार्क फेरि थपिँदैछ धरानमा, जेष्ठ नागरिक पार्क। विशेष गरी धरानका जति पनि विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको एकदमै हात रहेको छ। उहाँहरूको दैनिकी होइन, विशेष घरमा काम गरेर घरको काम सिध्याएर दैनिक आउनुहुन्छ यस क्षेत्रमा श्रम गर्न, उहाँहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ। साथसाथै जति पनि डोनरहरू हुनुहुन्छ, डोनेसन गरिरहनु भएको छ, उहाँहरूलाई पनि विशेष सम्झिनुपर्छ। उहाँहरूको सहयोग बिना यो काम अपुरो अधुरो नै छ। र यस्तो राम्रो पार्क बनिरहेछ र बनिने क्रममा नै रहेको तपाईँहरूलाई जानकारी गराइरहेको छु। प्रत्येक दिनको भिडियो यो ठाउँको तपाईँहरू सामु प्रस्तुत गरि नै हुन्छु र धेरैले मन पराइदिनुहुन्छ मेरो भिडियो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पारिपट्टि बाटो अहिले लौरे भाइहरू कुदिरहनु भएको छ आफ्नो भविष्य बनाउनको लागि। पक्कै पनि यसरी नै यो धरानको विकास हुँदै गयो भने भोलिको दिनमा हाम्रो भावी होइन सन्तानहरूले पक्कै पनि यसरी बाटो बाटोमा कुदेर दुःख गर्नु पर्दैन, आफ्नै देशमा दुःख गरेर होइन आफ्नै देशमा बस्ने सुवर्ण अवसर मिल्नेछ। आशा गरौँ देशैभरि यस्तो विकासको कामहरू होस् र जति पनि अहिले हामी विदेशिनु परेको छ, त्यो अवस्था फेरि हाम्रो सन्तानहरूलाई नपरोस् भन्ने कामना गर्नुपर्छ। विशेष यस्तो नयाँ नयाँ पार्कहरू होइन, हिजोसम्म धरानमा केही थिएन। धरान किन घुम्न जाने भन्दा धरान र भेरेटारको नाम जोडिन्थ्यो, धरान हुँदै भेरेटार गइन्थ्यो भने अहिले विशेष गरी धरान किन आउने त भन्दा श्रम संस्कृति पार्क कहाँ जाने घुम्नलाई पहिलो रोजाइ पर्यटकहरूको अथवा पाहुनाहरूको पहिलो रोजाइ धरानको एकदमै चर्चित श्रम संस्कृति पार्क घुम्न जाने भनेर आउनुहुन्छ होइन। र यो ठाउँ यस्तो फेमस भएको छ, देश विदेशमा जताततै श्रम संस्कृति पार्कको चर्चा परिचर्चा चलि नै रहेको छ र जति चर्चा परिचर्चा चलिरहेछ त्यति नै सुन्दर यो पार्क पनि बनिरहेछ। हाम्रो विशेष डिजाइनरज्यूहरूलाई पनि धन्यवाद दिनुपर्छ, यो संरचना निर्माणकर्ताहरूलाई पनि धन्यवाद दिनुपर्छ। उहाँहरूले यति राम्रो संरचनाहरू बनाइदिनु भएको छ। सम्पूर्णलाई सम्झन चाहे our Dharan online मिडियाबाट उहाँहरूको सहयोग होइन, पक्कै पनि हामीले सम्मान गर्नुपर्छ भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरूको सामु बिदा माग्न चाहे। हेर्दै गर्नुहोला our Dharan online media, साथमा मेरो च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Raj Limbu mini vlog YouTube sorry फेसबुकमा पनि छ, त्यहाँ पनि फलो गरिदिनु होला। प्रत्यक्ष जोडिन सक्छौँ र our Dharan online media Facebook पेजमा पनि प्रत्येक दिनको गतिविधिहरू तपाईँहरू सामु प्रस्तुत गरि नै रहन्छु। Our Dharan online media Facebook पेजलाई पनि फलो गरिदिनु होला भन्दै म बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।